आज यो घटनाले एकदमै धेरै मन दुखी भइरहेछ। आफ्नो ठाउँको गाउँघरमा अब साना छोरीहरू पनि सुरक्षित छैन। हामी कुन संसारमा आइपुगेका छौँ है? मान्छेले भन्छ राक्षस हुन्छ, हुँदैन, छैनन्, अहिले यो दुनियाँमा राक्षस छैन। यसभन्दा ठुलो राक्षस के चाहियो र? आज हाम्रो बारा जितपुरसिमराको यो घटनाले यो दुनियाँमा अझ पनि ती दानव राक्षसहरू छन्। पहिलाको राक्षसहरूले मान्छेलाई मारिदिन्थे, तर यी राक्षसहरूले मार्दैनन् मात्र, यी राक्षसहरूले त उनको अस्तित्व पनि माथि ठुलो असर पुर्याएर अनि यो मान्छेको एउटा जीवन माथि कुन किसिमको यो अपराध छ, जसलाई अपराधको शैलीभन्दा पनि माथि उठेर हेर्नुपर्छ। अब यो घटनालाई हाम्रो नेपाल पुलिसलाई एकदमै धन्यवाद दिनुपर्छ कि तुरन्तै पत्ता लगायो। यो घटनामा सामेल हुने 16 वर्षको रहेछ अरे। अब नेपालको कानुन 16 वर्षभन्दा तलको भयो भने उसलाई नाबालिग सम्झेर केही गर्न मिल्दैन। अब हेर्नुहोस्, त्यस कारणले गर्दा यसको पनि सही छानबिन हुनुपर्छ र यस्ता नीतिहरू पनि चेन्ज हुनुपर्छ कि ताकि मान्छेको शरीरमा त्यो नियम कानुनले के हुन्छ, मान्छेले एउटा सही बाटोमा लिएर आउँछ। मान्छेलाई बनाउने भनेको नियम कानुन नै हो। जब नियम कानुन बन्छ भने एउटा गलत मान्छे चरित्रवान बन्न सक्छ, किनकि हामी फलोअप गर्छौँ नियमलाई। अहिले हाम्रो साउदीमा, कतारमा मान्छे स्टेट हुन्छन्, राम्रो मान्छेसँग पनि गल्ती हुन्छ, तर उसले के गर्छ, होइन यहाँ यस्तो नियम छ, यस्तो गर्न पाइँदैन भन्ने थाहा भएपछि के हुन्छ र डर हुन्छ। अब धेरै 16 वर्षको उमेर छ, सबै कुरा धेरै जानेको हुन्छ, उसले केही गर्न पाइँदैन अनि त्यस्तो गल्ती गर्न सक्छ। तर यस्ता घटनाहरूमा हामी सरकारले यो कानुन राम्रो लागू गर्यो भने त्यो एउटा सबक बन्छ, नमुना बन्छ र त्यसबाट मान्छेहरू सिख पाउँछन्। त्यस कारणले गर्दा यो बाबुको न्यायको लागि हामी चाहन्छौँ यसलाई ठुलोभन्दा ठुलो सजाय होस् र यो एउटा नमुना बनोस्। किनकि अब 3 वर्षको छोरी सुरक्षित रहेन भने अब तपाईँ मान्नुहोस्, तपाईँको काखीमा खेलाउने बाबुहरू जब सुरक्षित हुँदैन भने त्यस्तो के भन्ने, यति दुःख लागिरहेछ कि यो घटना सुनेर। अब हामी मानव नै हौँ, मानव हौँ त हामी, कि यो दुनियाँमा राक्षस सब चारैतिर छन्? यस्तो सुन्दर ठाउँमा यस्तो अकल्पनीय घटना घटेको छ, कल्पना गर्न सक्दैन कि 3 वर्षको बाबुलाई कसैले यस्तो गर्न सक्छ है। त्यो शब्द उच्चारण गर्नलाई पनि सुन्दाखेरि दुःख लागिरहेछ, मनले बोल्न सकिरहेको छैन भने यस्तालाई ठुलोभन्दा ठुलो कारवाही गर्नुपर्छ। अब हाम्रो देशमा बच्चाहरू पनि सुरक्षित छैन। यसको लागि बलात्कारीहरूलाई, यस्ता अपराधलाई ठुलोभन्दा ठुलो कानुन ल्याउनुपर्छ। यस्तालाई मृत्युदण्ड पनि कम छ। यस्ताको मृत्युदण्ड पुरै समाजको अगाडि गर्ने जुन कतार, साउदी कतारतिर छ नि, त्यो बन जस्तो गर्नुपर्छ कि मान्छेको दिमागमा त्यो चेतना जाओस्, त्यो राक्षसहरूको भ्रम मरोस्, मान्छेमा परिवर्तन होस् भन्ने म चाहन्छु। र हाम्रो सबै न्यायप्रेमीसँग आग्रह छ कि यो बाबुको लागि न्याय सही दिनुहोला र हाम्रो देशको अहिले सरकारले पनि यस्ता प्रवृत्तिका राक्षसहरूको अन्तको लागि कानुन पनि राम्रो बनाउनु पर्छ। अहिले पहिला हुन्थ्यो के हुन्थ्यो भने पापी राक्षसलाई मार्नको लागि भगवान् अवतार लिन्थे र सबलाई मार्थे। तर अहिलेको संसारमा राम्रो व्यवस्था, राम्रो कानुन भयो भने ती राक्षसहरू आफै मर्न थाल्छन्। त्यस कारणले गर्दा सरकारले राम्रो कानुन ल्याइदियो भने सायद यस्ता पापीहरू यो दुनियाँबाट बिस्तारै हटेर जान्छ र हाम्रो नानी बाबुहरू सुरक्षित हुन्छ। सबैलाई यो घटनाको दुःख व्यक्त गर्दै म आफ्नो गाउँघरको छोराछोरीलाई अब सुरक्षित राख्नुपर्छ भन्ने आश पनि गर्दछु। र सबैलाई आफ्नो छोराछोरीलाई सुरक्षित राख्नु पर्यो। र म नेपाल प्रहरीलाई धेरै धन्यवाद दिन चाहन्छु कि धेरै छिटो यसको घटनाको छानबिन गरेर तपाईँले जुन सामेल भएको व्यक्ति छ त्यसलाई समात्न सफल हुनुभएको छ भने मलाई यसको धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।